विचारले राजा फर्काउने हो, मुडे बलले त फर्किँदैन। तपाईले मुडे बलले फर्काएको राजा त म एक मिनेटमा ध्वस्त गरिदिन्छु म आफै। विचारले राजा फर्काउनुहोस् न। यो विरोध, राजाको विरोध गर्ने मान्छेहरू पनि गलत छन्, राजाको सपोर्ट गर्ने मान्छेहरू पनि गलत छन्। सही मान्छेहरू म खोज्दैछु अहिले यो देशमा। के तपाईँ पनि खोज्दै हुनुहुन्छ? अहिले दुर्गा प्रसाईको भिड भने कस्तो छ भने दुर्गा प्रसाईले एउटा क्रिटिकल कमेन्ट हानिदिनुहोस्, तल मुख छाड्छ उसको सपोर्टरले। अनि त्यस्तो खालको भिडले चाहिँ राजा ल्याउँछु भन्छ भने यिनीहरू राजा ल्याउने असली भिड होइन, अवसरवादीहरू हो। राजा ज्ञानेन्द्रसँग अहिले जति सम्पत्ति छ नि त्यसको 10% सम्पत्ति मसँग हुने भने म अहिले 5 दिनमा 20 लाख मान्छे उतारिदिन्छु यहाँ मैदानमा। भने सम्पत्ति अनुसार आफ्नो गच्छे अनुसार पनि काम गरेनन् क्या यिनले त। अहिले गणतन्त्रको नेताहरूले भनिरहेको कुरा मलाई ठिक लाग्छ। बेसी बोल्यौ भने तिमीलाई अझ यो सुविधा पनि दिन्न भन्छ नि ज्ञानेन्द्रलाई। ज्ञानेन्द्र त्यति फटा हुन् के, कन्डिसनमा राखिरहेको उनलाई। अलि ज्यादा यिनले चुरीफुरी गर्यो भने यिनलाई चाहिँ नि परिवारसहित देश निकाला गरिदिन्छ यो गणतन्त्रको नेताहरूले। यिनीहरूसँग यो तागत छ। मैले भनेको राजा यहाँ फर्किन्छ भने ज्ञानेन्द्र शाह होइनन्, ठोकुवा गरिदिन्छु म। होइनन्,
को हुन सक्छ त?
म हो, तपाईँ हो, ऊ हो, यो हो, तर ज्ञानेन्द्र चाहिँ होइन। राजा ज्ञानेन्द्रै नक्कली हुन् कि? दरबार हत्याकाण्डपछि त हामी कुनै पनि कुरा पत्याउन लायक रहेनौँ नि त। हामी मुकुन्डो लाएर आउनुभयो कि $24 पाउँछ एउटा मुकुन्डो। राजनीतिक दलले राजा फर्काउँदैन, फर्काउने होइन उनीहरू काम। राजेन्द्र लिङ्गदेन सिङदेन यी सबै जति पनि छन्, राप्रपा हाप्रपा खाप्रपा, कुनै पनि राजनीतिक दलले राजा फर्काउँदैन। बालेन पनि बिकाउ हो त्यो, केही पनि कुनै ठुलो सिँढीको दुखी निक्ल्यो त्यो पनि, के भिजनै छैन, त्यसै लन्ठु जस्तो हिँडिरहेछ टाटा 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 गर्दै। केपी ओली त बोकिएको कुकुर हो, ज्ञानेन्द्र शाह त बोकिएको कुकुर हो, तिम्रो राजा ज्ञानेन्द्र शाह त बोकिएको कुकुर हो, यसले चाहिँ नै मृग मार्दैन। दुर्गा प्रसाई जस्तो मान्छे त यो गणतन्त्रकै उपज हो के, बाहिरको मान्छे होइन ऊ, कुनै राजावादी पनि होइन ऊ, प्रोपागान्डिस्ट हो, प्रोपागान्ड कम्युनिस्टहरूले खडा गरेको एउटा गोष्ठी हो। तर ज्ञानेन्द्र शाहले यदि मुखले बोलेर म वीरेन्द्रको लिगेसी मेन्टेन गर्छु भने यदि भने चाहिँ फेरि 24 घन्टामा राजतन्त्र फर्किन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, आज हामीसँग समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि अग्रज पत्रकार लिलाराज खतिवडा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ लिलाजी यहाँलाई।
धन्यवाद किशोर भाइ।
यो पछिल्लो समय जुन देशको राजनीतिक घटनाक्रम छ नि, यसलाई कसरी निहाल्नु भएको छ?
के यो निहाल्न लायक घटना हो? यो निहाल्न लायक घटनाहरू भइरहेका छन्। तपाईँलाई प्रति प्रश्न मेरो।
जस्तो अब देशमा राजा फर्किन्छन् भन्ने चर्चा छ कि,
चर्चा त धेरै अगाडिदेखि छ, तर त्यति सजिलै राजा फर्काउन सकिँदैन यो देशमा।
तपाईँ त्यस्तो देख्नुहुन्छ?
मेरो विश्लेषण हो यो।
के कति कारणले गर्दा?
म कुनै पहिलो कुरा यो बुझ्नुहोस् कि म दलवादी पनि होइन, राजावादी नै होइन। मैले जे सत्य छ त्यो कुरालाई उजागर गर्ने हो। यो राजावादीहरूको रवैया ठिक भएन,
हजुर
पहिलो कुरा। विचार छैन यहाँ, यो लठेतगिरी भयो, रोडम्यापै छैन। राजा फर्काउने भनेर कति दिनलाई फर्काउने? 5 वर्षलाई राजनीतिक दलले जस्तो। राजा भने राजनीतिक दल हो, राजतन्त्र भने राजनीतिक दल हो। 100 वर्षलाई, 100 सदाका लागि यदि फर्काउने हो भने म त्यसलाई साथ दिन्छु। होइन, यो 2-4 गिलास रक्सी खान पाइन्छ, मासु खान पाइन्छ, मेरो ऋण मिना हुन्छ, मैले लुगा लाउन पाउँछु नयाँ भनेर राजतन्त्र फर्काउनु भन्ने जमात, यो सबै आपराधिक जमात हो। वास्तविक राजा यहाँ फर्कियो भने त सर्वप्रथम यिनीहरूलाई जेल हाल्छ, यो कुरा पनि बुझ्नुहोस् तपाईँ। त्यस कारणले राजा फर्किने भन्ने कुरा मजाक चाहिँ होइन। पहिलो कुरा यो बुझ्नुहोस् कि राजा किन फालियो।
हजुर,
अझ राजा किन फालियो भन्ने कुरै बुझेको छैन, अनि त्यसै राजा चाहियो भनेर हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, राजा किन फालियो?
राजा किन फालियो प्रचण्डलाई, केपी ओलीलाई, शेरबहादुर देउवालाई सोध्नुहोस्। मलाई राजा फाल्नु जरुरी थिएन, मलाई चाहिँ किनभने तपाईँलाई अझै होइन, मान्दिनँ।
जस्तो निरङ्कुश शासन व्यवस्थाको विरुद्ध चाहिँ
2047 साल यता नेपालको शाह वंश जुन दरबार थियो, राजतन्त्र थियो, त्यो सेरेमोनियल थियो, यानि संवैधानिक थियो। 2047 साल यताको देश 58 सालसम्म करिब 11 वर्ष हाम्रो देश एक किसिमको संवैधानिक राजतन्त्र थियो हाम्रो देशमा। त्योभन्दा उत्कृष्ट व्यवस्था त अर्को थिएन, हुन सक्दैन। जहाँ राजा पनि हटाए, प्रधानमन्त्री पनि हटाए, जहाँ राजा पनि हटाए, प्रजातन्त्र पनि हटायो, होइन?
भने 47 सालदेखि 58 सालसम्म जुन शासन व्यवस्था नेपालमा थियो र जुन संविधान थियो त्यो उत्कृष्ट थियो। तर दरबार हत्याकाण्ड भइदियो, दुर्भाग्य नेपाली जनताको हाम्रो। अनि जब दरबार हत्याकाण्ड भयो 58 ज्येष्ठ 19 गते, त्यस दिनदेखि यो देशमा सब तहस नहस भएको। अब त्यो दुर्घटना, त्यो नारायणहिटी हत्याकाण्ड समाधान नभएसम्म यो देशमा यस्तै हो भइरहन्छ। यो कुनै स्थिरता आउँदैन। अब त्यो समाधान हुनुपर्छ क्या। सन् 2001 को नारायणहिटी दरबार हत्याकाण्ड समाधान भएपछि मात्रै हाम्रो देशमा अमन चैन आउँछ।
फेरि त्यो कसले गर्ने भन्ने पनि त फेरि एउटा प्रश्न छ नि।
त्यो हामीले गर्ने, मैले गर्ने, हामीले गर्ने, मैले गर्ने, तपाईँले गर्ने, यसले उसले गर्ने, यी भ्रमका खेती छोडेर यथार्थका खेती गर्नुपर्यो, सत्यको खेती गर्नुपर्यो, राजा महेन्द्रलाई उजागर गर्नुपर्यो, राजतन्त्र फर्काउने कुरा गर्नुपर्यो, राजा फर्काउने भन्ने कुरा गर्न छोड्नु पर्यो। राजतन्त्र फर्काउने हो भने त्यहाँ विचार चाहिन्छ। यो देशमा जम्मा दुईजना राजा भए, एउटा बडा महाराज धीराज पृथ्वीनारायण शाह राजा भए, अर्को श्री 5 महेन्द्र राजा भए। मैले भन्न खोजेको के भने यदि यो देशलाई चाहिने माटो सुहाउँदो संविधान यदि चाहिन्छ भने बडा महाराज धीराज पृथ्वीनारायण शाह र स्वर्गीय राजा महेन्द्रलाई फ्युजन गरे पुग्छ। त्यति दुईटा चिजलाई हामीले झिके पुग्छ। आगामी 100 वर्षको लागि यो देशमा राजतन्त्र आउन सक्छ। तर बिना विचारको राजा ल्याएर पनि के गर्ने? अहिले जुन लठेतहरूले राजा ल्याउँछु भन्छन्, लठेतहरूको एउटा ग्रुप छ, यिनीहरू त यो मौजुदा राजनीतिक दलभन्दा नि कम तपाईँको चाहिँ नि लोकप्रियता भएका, लोकप्रियता भन्दा पनि अब मौजुदा राजनीतिक दलभन्दा नि कम ग्राफमा राजा ल्याउँछु भनेर के गर्ने? सबैले साथ दिएको छ त? के ज्ञानेन्द्रजीलाई सबैले साथ दिन्छन्? पहिलो कुरा ज्ञानेन्द्रजीलाई आजको यो माहौलमा पूर्व राजा ज्ञानेन्द्रलाई नेपाली जनताहरूले साथ दिन्छन्? दियो भने कति प्रतिशतले दिन्छन् होला? 1 2 3 4 5 10।
जस्तो त्यो गत फागुन 25 गतेको माहौल हेर्दा चाहिँ अब जनता चाहिँ राजाको पक्षमा छन् भन्ने खालको पनि एउटा देखिन्छ कि
जनता राजाको पक्षमा छन् भन्नु एउटा कुरा, तर झुट्ठा जनताहरू राजाको पक्षमा छन् भन्नु अर्को कुरा। त्यस राजाको त्यो जुलुसलाई गलत फोटो, त्यो भारतको कुम्भ मेलाको फोटो प्रयोग गरेर अनि यो हाम्रो चाहिँ जुलुस थियो भन्नेहरू चाहिँ को हो? अहिले सामाजिक सञ्जालमा राजा ल्याउँछु भन्नेहरूलाई एउटा क्रिटिकल कमेन्ट गरिदिनुहोस्, मुख छाड्छ तपाईँलाई। अनि त्यो मुख छाड्ने जमातको राजा हामीलाई किन चाहियो? तपाईँलाई मैले एक सेकेन्ड रोक्नुहोस्, तपाईँ मनोवैज्ञानिक यसको चाहिँ प्रतिक्रिया दिनुहोस् मलाई।
छुट्टै
राजा चाहिन्छ भन्ने कुराको अहिले कसैले विरोध गर्यो भने उसलाई मुख छाड्छ सोसियल मिडियामा तल ओर्लेर। अनि त्यो राजाको मान्छेहरू चाहिँ त्यस्तो छ, मुख छाड्ने, वैचारिक बहस गर्न सक्दैनन्। विचारले राजा फर्काउने हो, मुडे बलले त फर्किँदैन। तपाईँले मुडे बलले फर्काएको राजा त म एक मिनटमा ध्वस्त गरिदिन्छु म आफै। विचारले राजा फर्काउनुहोस् न। ल 12वटा राजा भए नेपालमा, तीमध्ये एउटा राजा चाहिँ जिउँदो बनाएर फर्काउने शक्ति आयो। कसलाई फर्काउनुहुन्छ भन्दा मैले त महेन्द्र राजालाई जीवित बनाएँ, किनभने उनीसँग राजनीतिक दर्शन छ। मैले उनका दर्शनहरू पढेँ मैले है। पञ्चायत भनेको यो चाहिँ नेपालको एउटा सानो पपुलेसनले प्र्याक्टिस गर्ने मात्रै कुनै अभ्यास होइन, यो वेदमा उल्लेखित छ। यो पछि भन्ने शब्दावलीबाट आएको, वेदमा पछि, त्यही पछिबाट पञ्चायत भयो।
भनेको तत्कालको लागि तपाईँ त्यो वातावरण देख्नुहुन्न।
देख्थिनँ म, किन देख्थिनँ भने यहाँ यो अहिले राजा चाहिन्छ भन्नेहरूको भिडमा विचार छैन। जुन दिन त्यहाँ विचार हुन्छ त्यस दिन त्यहाँ समर्थन पनि हुन्छ हामी जस्ता मान्छेहरूको।
त्यो भिड भनेको दुर्गा प्रसाईदेखि लिएर
त्यही त अहिले दुर्गा प्रसाईको भिड भने कस्तो छ भने दुर्गा प्रसाईले एउटा क्रिटिकल कमेन्ट हानिदिनुहोस्, तल मुख छाड्छ उसको सपोर्टरले। अनि त्यस्तो खालको भिडले चाहिँ राजा ल्याउँछु भन्छ भने यिनीहरू राजा ल्याउने असली भिड होइन, अवसरवादीहरू हो।
गलत मानिसहरू हो। अब उनीहरूले बोकिएर ज्ञानेन्द्र शाह हिँडेका छन् भने ज्ञानेन्द्र शाह पनि नक्कली हुन्। 2058 सालको दरबार हत्याकाण्ड हुँदा अन्तिम राजा थिए श्री 5 वीरेन्द्र। त्यहाँबाट कहानी सुरु हुनुपर्छ। यो ज्ञानेन्द्रजीले नै बर्बाद गरेको हाम्रो देश। म त के भने प्रचण्ड, केपी ओली, शेरबहादुर देउवालाई पनि दोष दिन्न, म दोष दिन्छु पूर्व राजा ज्ञानेन्द्र शाह नै दुर्योधन हुन्। यो देशको राजनीतिको दुर्योधन को हुन् भनेर मैले आजभन्दा 15 वर्ष अगाडि लेख लेखेको थिएँ, तर निर्क्योल हुन सकेको थिएन त्यस लेखमा। प्रश्नवाचक चिन्हमा मैले त्यो लेख टुङ्गाएको थिएँ। तर यदि आज मलाई कसैले सोध्छ भने यो देशको राजनीतिको दुर्योधन भनेको श्री 5 ज्ञानेन्द्र हुन्, पूर्व राजा।
त्यसको लागि पनि त तथ्य प्रमाण त चाहियो होला नि, तपाईँ जतिको मान्छेले भन्दै गर्दा।
अब तपाईँले खालि तथ्य प्रमाण भन्नुहुन्छ, तथ्य प्रमाण चाहिँ तपाईँ नै बोकेर हिँड्नुहुन्छ। तपाईँको युट्युबमा आएका 12वटा भिडियो एनालाइसिस गऱ्यो भने मैले तथ्य प्रमाण त्यहीँ छ। त्यस कारणले चेतना जगाउनुहोस्।
तपाईँले जोड्न खोज्नु भएको चाहिँ दरबार हत्याकाण्डसँग
ज्ञानेन्द्रजीलाई यस देश अहिले गणतन्त्रको नेताहरूले भनिरहेको कुरा मलाई ठिक लाग्छ। बेसी बोल्यौ भने तिमीलाई अझ यो सुविधा पनि दिन्न भन्छ नि ज्ञानेन्द्रलाई। ज्ञानेन्द्र त्यति फटा हुन् के, कन्डिसनमा राखिरह उनलाई। अलि ज्यादा यिनले चुरीफुरी गऱ्यो भने यिनलाई चाहिँ नि परिवारसहित देश निकाला गरिदिन्छ यो गणतन्त्रको नेताहरूले। यिनीहरूसँग यो तागत छ, ताकत छ। पछि 5 वर्ष 10 वर्षपछि आएर तपाईँले बदला लिनु होला त्यो आफ्नै ठाउँमा। तर आजको दिनमा पूर्व राजा ज्ञानेन्द्रलाई धोती न टोपी बनाएर लखेट्ला यिनीहरूले। भाइहरू विचार गरेर हिँड देशमा, राजनीति बुझ।
एकचोटि
राजतन्त्र ज्ञानेन्द्रजीको जिम्मामा छैन। पहिलो कुरा, नेपालको राजतन्त्र शाह वंश ज्ञानेन्द्र शाहको जिम्मामा चाहिँ एटलिस्ट छैन, छैन। त्यही झुट भजाएर खानेहरूको जमात यहाँ छ। अनि तिनीहरूसँग म त वर्षौँदेखि एक्लै लडिरहेको छु त। म राजा वीरेन्द्रलाई सम्मान गर्दछु, उनको शान्ति क्षेत्र प्रस्तावलाई एकचोटि फेरि बिताउनुपर्छ भन्छु। म राजा महेन्द्रको चाहिँ प्रोटोकल लिएर आएको छु, मैले लेखहरू लेखेको छु त्यसमा। अनि यी चाहिँ छिटफुट मानिसहरू, त्यस कारणले अहिले यो विरोध, राजाको विरोध गर्ने मान्छेहरू पनि गलत छन्, राजाको सपोर्ट गर्ने मान्छेहरू पनि गलत छन्। सही मान्छेहरू म खोज्दैछु अहिले यो देशमा। के तपाईँ पनि खोज्दै हुनुहुन्छ?
जस्तो यो कुरा तपाईँले भन्दै गर्दाखेरि गत फागुन 25 गतेको त्यो भिडलाई मैले फेरि पनि एकचोटि जोड्न खोजेँ,
त्यस्तो भिड त यहाँ कति आयो कति गयो, कतिजना 7,000 5,000 2,000 13,991 गने भन्दै थियो कसैले फेरि सोसियल मिडियामा एपबाट गन्यो अरे के। त्यस्तो भिड त कति आयो कति गयो, के हुँदैन त्यस्तो भिड। के गर्नु त्यस्तो भिडले? एकपक्षीय भिडले के हुन्छ? एकपक्षीय भिड हो त्यो। राजा ज्ञानेन्द्रसँग अहिले जति सम्पत्ति छ नि त्यसको 10% सम्पत्ति मसँग हुने भने म अहिले 5 दिनमा 20 लाख मान्छे उतारिदिन्छु यहाँ मैदानमा। भने सम्पत्ति अनुसार आफ्नो गच्छे अनुसार पनि काम गरेनन् क्या यिनले त, होइन र? राजा तपाईँको राजा जुन तपाईँ चाहिँ राजा राजा भन्दै हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्रसँग आज जुन सम्पत्ति छ, I would like to repeat it, त्यसको 10% मात्रै मसँग सम्पत्ति हुने हो भने मैले भने त 20 लाख सैनिकमा 4 घन्टामा यहाँ अहिले मेरो वरिपरि ओह्रालिदिन्छु। अनि यी सब फकट कुरा नगरौँ। मैले भनेको राजा यहाँ फर्किन्छ भने ज्ञानेन्द्र शाह होइनन्, ठोकुवा गरिदिन्छु म, होइनन्।
को हुन सक्छ त?
म हो, तपाईँ हो, ऊ हो, यो हो, तर ज्ञानेन्द्र चाहिँ होइन। यो कुरा बुझ्नुहोस् तपाईँ।
तपाईँ हामी राजा हुने
अनि एकछिन न, किन नहुने? चक्रवर्ती सम्राट भने के हो? विद्यादेवी भण्डारी राष्ट्रपति हुन्छन् भने 2 कार्यकाल, किशोर श्रेष्ठ प्रधानमन्त्री हुँदैन भन्ने कुरा आज त व्यवस्था छ नि त, त्यो संवैधानिक व्यवस्था छ रे। मान्छे चाहिँ हुनु पर्यो, राष्ट्रपति प्रधानमन्त्री हुन सक्छ,
भनेको व्यवस्था चाहिँ यही उत्तम हो भन्ने।
यो उत्तम हो नि त व्यवस्था। तर के भने राजा फर्काउँ भन्दा पनि त्यो एउटा संवैधानिक राजतन्त्र, मैले तपाईँलाई बार बार भनेको छ, 2047 सालदेखि 2058 सालसम्म जुन राजतन्त्र नेपालमा थियो त्योभन्दा उत्कृष्ट व्यवस्था नेपालमा अर्को के थियो? संवैधानिक राजतन्त्रको अभ्यास भइसकेको छ नेपालमा। कहिले? 47देखि 48सम्म, के अरे 58सम्म।
त्यही त, अब फेरि आउने राजा त संवैधानिक
अनि यस कुराको मूल्याङ्कन चाहिँ किन गर्नुहुन्न तपाईँहरू? के यस कुराको मूल्याङ्कन किन गर्नुहुन्न?
तपाईँको यो देशमा त्यो 10 वर्ष जुन भनौँ न 28 सालदेखि 58 सालसम्म शासन गर्ने राजा वीरेन्द्रलाई आँखामा हाल्दाखेरि कहाँ बिजाउँथे उनी? उनी त पूर्ण प्रजातान्त्रिक थिए त।
भनेको पूर्व राजा ज्ञानेन्द्र चाहिँ निरङ्कुश हुन्,
निरङ्कुश भन्दा नि यिनी चाहिँ यिनलाई अहिले पब्लिकमा जे भनिएको छ त्यही सत्य हो। पब्लिकबाट जुन अहिले प्रचण्डले नि भने नि अस्ति होइन,
मूर्ति चोर भाइमारा
जे भने अब त्यो दोहोऱ्याउनु जरुरी छैन, त्यो पुरानो कहानी भइसक्यो। त्यो दाग मेटाउन सक्छन् भने राजा मानौँला या उनका सन्ततिलाई राजा मानौँला, नत्र राजा वीरेन्द्र नै अन्तिम राजा हुन् यो देशका। दिपेन्द्रलाई नै मान्ने हालत छैन, किनभने कोमामा भएको व्यक्तिलाई राजा बनाएर 20 घन्टा के गर्ने त? त्यो त जबरजस्ती तपाईँको कोमामा भएको व्यक्तिलाई, मरिसकेको लासलाई राजा बनाएर त हामी त्यो भने वीरेन्द्रमै टुङ्गिएको छ के, त्यहीँबाट फेरि सुरु हुनुपर्छ। अब बिचमा वीरेन्द्रपछि अरू कुनै राजा हामीलाई नामन्जुर छ। मसँग जनताको समर्थन छ, मसँग ब्यालेट छ, मेरो यस विचारको समर्थन गर्ने पनि धेरै जनताहरू छन् यो देशमा।
छन्।
अनि किन जिस्किरहेको त?
भनेपछि व्यवस्था उत्तम अहिलेकै हो र अन्तिम राजा भनेको वीरेन्द्रै हुन्।
त्यही त अब यस्तो नि, अब पहिलो कुरा के हुन्छ भनेदेखि यहाँनिर राजा असलीको डिएनए टेस्ट हुनु पऱ्यो पहिला।
अब कोही छोटा राजा बडा राजा कोही छैन।
डिएनए राजा ज्ञानेन्द्रै नक्कली हुन् कि? दरबार हत्याकाण्डपछि त हामी कुनै पनि कुरा पत्याउन लायक रहेनौँ नि त। हामी मुकुन्डो लाएर आउनुभयो कि $24 पाउँछ एउटा मुकुन्डो, तपाईँको जस्तो अनुहार देखाउन सक्छु म। त्यस कारण दरबार हत्याकाण्डपछि बचेको शाह वंश पनि शङ्काको घेरामा छ। आजको दिनमा जनताले नै शङ्का गर्छन्। मैले त व्याख्या गरेँ। अहिले तपाईँ माइक लिएर सोध्न जानुहोस्, मेची टु महाकाली कति धेरै जनताले ज्ञानेन्द्रलाई गाली गर्छन्। त्यस कारणले ज्ञानेन्द्रलाई बोकेर राजा बनाउँछु भन्दै हिँड्ने यी चाहिँ यी मुठीभर तत्त्वहरू चाहिँ कुत्सित चालले यिनीहरू चाहिँ नि कुत्सित छ यिनीहरूको चाल। यिनीहरू चाहिँ के भन्छ स्वार्थी मानिसहरू हुन्।
कुरा गरौँ न एकछिनलाई ज्ञानेन्द्र शाही, तपाईँलाई के लाग्छ? उनी त अब प्रखर राजावादी, राजा नफर्काइ,
त्यो राजावादी साथी होइन, एजेन्ट हो त्यो भाइ, त्यो बेकार हो त्यो। कुनै दिन मैले त्यसलाई समर्थन गरेको थिएँ, मलाई अहिले त्यो शब्दहरू फिर्ता लिन्छु म। त्यस्तो नालायक केटाको समर्थन गरेँ भन्ने लाग्छ मलाई, होइन? त्यसले जसरी पिटाइ खाएर आयो नि त्यसरी नै पिटाइ खाएर जानुपर्छ यहाँबाट। त्यसको डेस्टिनी त्यही हो। ऊ जसरी पिटाइ खाएर राइज भयो त्यसरी नै पिटाइ खाएर बिदा पनि हुन्छ के, चिन्ता नगर्नुहोस् न। यी पानीका फोका हुन्, उठ्छन् फुट्छन् बलेसीमा भइरहन्छ यस्तो।
पूर्व पत्रकार रविन्द्र मिश्रको बारेमा के छ,
रविन्द्र मिश्र नि गुन्डा भयो त्यो, अब त्यो पनि भिजन त्यस्तो छैन, पार्टीमा लाग्ने हो उसले, यसले राजतन्त्रै बुझेको छैन। भडुवा टाइपले चाहिँ हा हु गरेर उसको बाउलाई म सम्मान गर्छु, मनोज बाबु मिश्रलाई, भेटरन आर्टिस्ट हो, लेखक पनि हो। मनोज बाबु मिश्रले लेखेको किताब अझै मसँग मेरो घरमा छ, मैले 18 चोटि पढेको छु। अन्तरतरङ्ग भन्ने किताब जतनसाथ राखेको छु मैले, प्रज्ञा भवनबाट निक्लेको, एकाडेमीबाट। त्यस्तो फ्यामिलीको त्यो रविन्द्र मिश्रले आज चाहिँ दलमा लागेर राजा चाहिन्छ भन्छ भने त्यसले पनि नेपाली जनतालाई गुमराह गरिरहेछ के। राजनीतिक दलले राजा फर्काउँदैन, फर्काउने होइन उनीहरूको काम। राजेन्द्र लिङ्गदेन सिङदेन यी सबै जति पनि छन्, राप्रपा हाप्रपा खाप्रपा, कुनै पनि राजनीतिक दलले राजा फर्काउँदैन। कमल थापाले फर्कायो त राजा, अनि फर्काएन, अझै पनि चेत्दैन यिनीहरू। यी सब धमिलो पानीमा माछा मार्नेहरू हुन्। यस्ता मानिसहरूको नाम लिनु पनि हाम्रो चाहिँ के भने सायद बिग्रिन्छ। अब बुझ्नुहोस् तपाईँ, जुम्लाबाटै विरोध छ तपाईँले अहिले भनेको केटाको, भेटायो भने जुम्लामा आगो लाइन्छ यो केटालाई, जुम्लामै आगो लाइन्छ यसलाई जिउँदै। हामीलाई थाहा छैन र के भइरहेछ देशमा। तपाईँले नाम लिएको केटो जुन छ नि अहिले बाटाटाटाटाटा गरिहिँड्छ, मेनिया भन्ने समस्या छ त्यसलाई। त्यसलाई जुम्लामा एक्लै दोक्लै भेटायो भने जुम्लीहरूले नै आगो लाइन्छ जिउँदै त्यसलाई। त्यसै यी सब, यो सुन्नुहोस् तपाईँ, यो सबै राजनीतिक सङ्क्रमणका उपजहरू हुन्। लामिछाने, यस्ता इसाई, अरू कुन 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 छन् तपाईँका। यो धरानको मेयर, काठमाडौँकै मेयर पनि अहिले हामीले चाहिँ बेकार रहेछ। सुरुमा त एक वर्षसम्म ठिकै हो जस्तो लाग्यो मलाई, सपोर्ट पनि गरेँ, दुई चारवटा भिडियो छ, पछि त भँडवा रहेछ त्यो पनि बिकाउ।
के कारण?
अब बालेन पनि बिकाउ हो त्यो, केही पनि कुनै ठुलो सिँढीको दुखी निक्ल्यो त्यो पनि, के भिजनै छैन, त्यसै लन्ठु जस्तो हिँडिरहेछ टाटा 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 गर्दै। गीत गाएर बसे भइहाल्यो नि, राजीनामा देऊ गीत गाएर बस के, नगरपालिका अर्कोले चलाउँछ भने। यस्तो भ्रममा नपार न, हामी जस्तो जनतालाई नझुक्क्याउन तिमी। 1-1.5 वर्ष त झुक्क्यायो बालेनले, हर्क साम्पाङले पनि झुक्क्यायो। त्यस कारणले अहिले अन्धभक्त भेला गरेर अहिले फेरि चाहिँ नि बेकार हो यो। नेपालमा चाहिँ नि के भने अहिले बालेनका चाहिँ नि समर्थकहरूले मलाई गाली गर्ला अहिले। बालेन नै चाहिँ फेक हो भने बालेनका समर्थक के हुन् त अनि? टट्टीमा बसेका झिँगा पनि होइनन्।
जस्तो हिजोको काठमाडौँ र आजको काठमाडौँमा देखिएको परिवर्तन,
ती सब बेकार कुरा हो कि त्योभन्दा धेरै नै गर्ने हो, उसलाई थाहै छैन, केही पनि गरेकै छैन उसले। त्योभन्दा धेरै नै त्यो केही पनि गरेकै छैन। केही समाधान एकछिन फोहोरको समस्या युङ्गाइदिउँछ, काठमाडौँ ट्राफिकको समस्यादेखि लिएर भेहिकल यो सब दोकान सोकान केही पनि माखो मारेको छैन काठमाडौँको मेयरले। उही मेसै स्टन्ट हानेर खाइरहेछ। नगर त कुलो सुलो चाहिँ सफा गरेको हो अस्ति पोहोर परारै ताजा हुँदाखेरि त गरेको थियो नि त, त्यही गरेको देखेर हामीले सपोर्ट गऱ्यौँ। अहिले आएर बालेनले के गरे त? बालेन त उही सिंहदरबार स्वास्नीको गाडी रोक्यो, सिंहदरबार जलाइन्छु, मेरो कोट मैलो भयो तिम्रो चाहिँ घर जलाइन्छु भन्दै हिँडेको छ। त्यो भन्दा बोकेको कुकुर हो। केपी ओली त बोकिएको कुकुर हो, ज्ञानेन्द्र शाह त बोकिएको कुकुर हो, तिम्रो राजा ज्ञानेन्द्र शाह त बोकिएको कुकुर हो, यसले चाहिँ नै मृग मार्दैन, बुझ्यौ? अब तिम्रो ज्ञानेन्द्र शाह नै बोकिएको कुकुर हो भने उनका एजेन्ट यी 10-20 रुपियाँ 5 रुपियाँ यो भित्तामा चुइगम खाएर चुइगम टाँसी हिँड्ने केटाहरूको के कुरा गर्छ तिमी यार भाइ यार?
दुर्गा प्रसाईको बारेमा भनिदिनुहोस् त।
त्यो लठुवा त्यो माफिया हो, त्यो उब्जाइएको हो, त्यो त्यसलाई यिनीहरूले गणतन्त्रवादीहरूले चाहिँ निकालेको एउटा मकै भडवास हो त्यो, त्यो नालायक हो। त्यसको मैले पहिलेदेखि विरोध गरेको छु, तरिका भएन उसको। तर के भने ऊ आफै हार्छ, मैले के विरोध गर्नु त्यसको? ए बाबा मेरो अनुहारमा झिँगा भन्यो मैले किन मार्ने, झिँगा आफै धपाइँदैन यसरी, मैले झिँगा मारेँ भने त मेरो हात मैलिन्छ। अहिले दुर्गा प्रसाईको दुई चारजना लठेतले मलाई गाली छोड्ला त्यहाँ फेरि। दुर्गा प्रसाई जस्तो मान्छे त यो गणतन्त्रकै उपज हो के, बाहिरको मान्छे होइन ऊ, कुनै राजावादी पनि होइन ऊ, प्रोपागान्डिस्ट हो। प्रोपागान्ड कम्युनिस्टहरूले खडा गरेको एउटा गोठी हो, सिँढीको दुखी हो, बस त्यति नै हो। सम्पत्ति राजा वीरेन्द्रको चलाइरह होला है फेरि, त्यहाँनिर डाउट छ, अनुसन्धानको विषय छ, इन्टरपोलले अनुसन्धान गरिरहेछ अहिले यी दुई चारजना कुत्ता कमिनाहरूमाथि देशका चाहिँ यो हाहाहुहु गर्ने बर्बाद गर्नेहरूलाई इन्टरपोल लाउनु पर्ने देखिएर अहिले केही समयदेखि इन्टरपोलले 8-10 जना यस्ता मान्छेहरूमाथि व्यापक अनुसन्धान गरिरहेछ हाम्रै उजुरीमा।
जस्तो राजाको विषयमा, पूर्व राजाको विषयमा गणतन्त्रवादी दल,
त्यसमा एकछिन, त्यसमा प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, माधव नेपाल पनि पर्छन् फेरि त्यसमा इन्टरपोलले इन्भेस्टिगेसन गर्नेमा। किनभने यिनीहरूले के भन्छ भने इन्टरपोलको चाहिँ जस्तो इन्सपेक्टर असैहरूले के भन्छ भने हाम्रै टाउकै किनेको छ यिनीहरूले, नेपालमा सरुवा भएर आउने जुन डिपार्टमेन्ट चिफ हो त्यसैलाई किनिदिन्छ भन्छ क्या। पैसाले कति दिन कसलाई किनेर सकिन्छ होला त? लगानी त ज्ञानेन्द्र शाहकै छ आज गणतन्त्रमा, यो गणतन्त्रको लगानी पनि ज्ञानेन्द्र शाहकै हो। अनि नेताहरूलाई चाहिँ के भने उल्टो उल्टो कुरा गर्नुहोस् है हजुर भन्ने नेताहरूलाई, अनि उल्टो उल्टो कुरा गर्ने नेताले अनि जनता आजित भएर फेरि राजा चाहियो भन्छ। कस्तो मिठो खेल खेलिरहेछ यहाँ, सम्धि सम्धि हो यिनीहरू, ज्ञानेन्द्र प्रचण्ड सम्धि सम्धि हो यिनीहरू, राजनीतिक सम्धि, राजनीतिक सम्धि पनि त हुन्छ नि त।
जस्तो यो जनतामा पछिल्लो समय देखिएको चरम निराशा छ न यो गणतन्त्रवादी दल र दलका नेताहरूले जुन रवैया देखाए होइन, जुन हिसाबले देश चलाउनु पर्ने थियो त्यो नभएकै कारण चाहिँ आजको यो स्थिति आयो भन्ने पनि एउटा जमाना छ नि।
आयो आयो स्थिति आयो, तर भविष्य के त? एकछिन न, अहिले यो नेताहरूलाई हटाइदिउँ, तर भविष्य कसले लिडरसिप गर्ने? अहिले गुमराहमा छ नि त देश। तपाईँले एक पाइलो यता छोड्नुभयो, अर्को पाइलो टेक्न हुँदाखेरि टेक्ने ठाउँ त चाहियो नि त, टेक्ने ठाउँै छैन। अहिले यो देश कसले लिड गर्ने? एकछिन न, ल केपी ओलीहरू यिनीहरू प्रचण्डहरू ठिक छैनन्, हटाइदिउँ, तर हटाएर कसले गर्ने त अब आगामी भन्दाखेरि आफू आफू हारालुसमा छन् यहाँ। राजावादी उबाजी, राजावादी भन्ने त एउटा विङ हो, 100मा एक हो। किन राजावादीहरूको चाहिँ धेरै ठुलो डाको नै छैन, किन राजै नक्कली छ। अहिले जसलाई ल्याउँछु भनेको छ उही नक्कली छ त, यिनीहरूको धेरै ठुलो स्वर हुन सक्दैन। कराएको त यिनीहरू धेरै भयो।
बुझ्नुभयो नि? त्यसो कारण भित्री खेल बुझौँ। धमिलो पानीमा माछा मार्नेहरूलाई आज चाहिँ समातौँ यो देशमा। को कसले धमिलो पानीमा माछा मारिरहेछ यो देशमा, तिनीहरूलाई समातौँ न, होइन? आफ्नो स्वार्थको लागि को कसले चाहिँ अभियान चलाइरहेछ, आफ्नो स्वार्थको लागि को कसले चाहिँ यहाँ देशमा राजा चाहिन्छ भनिरहेछ, यो चाहिन्छ ऊ चाहिन्छ भनिरहेछ। अहिले गणतन्त्रले ऋण तिर्दियो भने त फेरि राजा चाहिन्छ भन्दैन उनीहरूले। आजकै दिनमा ल केपी ओलीले ऋण तिर्दिन्छु भनेर यो को कसले ऋण लिएको मान्छेहरू चाहिँ नि हामीले ऋण तिर्न सकेनौँ, अब राजा आऊ हामीलाई ऋणबाट मिना गरिदेऊ भन्ने एउटा जमातलाई मैले के जवाब दिन चाहन्छु भने, अहिले केपी ओलीले तपाईँको ऋण तिर्दियो भने राजा चाहियो भन्नुहुन्छ तपाईँहरू? सायद भन्नुहुन्न। त्यसकारण तपाईँहरूको धोती खोज्नु जरुरी देखिन्छ अहिले।
जस्तो मेरो प्रश्न नि फेरि पनि यो गणतन्त्रवादी दलहरूको प्रवृत्तिका विषयमा पनि तपाईँले भनिदिनु पर्यो कि जुन तपाईँले समीक्षा गर्नुभएको छ नि
यी सबै ज्ञानेन्द्र शाहका नोकरहरू हुन्, हली हुन्। गणतन्त्र भनेकै Gyanendra Shah, G for Gyanendra, G for गणतन्त्र। ए ज्ञानेन्द्र भन्नु नै गणतन्त्र हो। तपाईँलाई एउटा कुरो के भने यो जति पनि माओवादी रिभोल्युसनको कमान्डर इन चिफ भनेकै ज्ञानेन्द्र हो। राजनीति यस्तो हुन्छ, पर्दाफास होला, अब भरे भोलि होला नहोला, अब आफ्नो ठाउँमा छ। तपाईँ लाग्नुहोस्, तपाईँ पनि एउटा जल्दो बल्दो रिपोर्टर हो, तपाईँ उत्खनन गर्नुहोस् कि यो जति पनि गणतन्त्रको लगानी कसले गर्यो रे? ज्ञानेन्द्र शाहको लगानी हो। दरबारको लगानी भन्दिनँ नि फेरि, दरबार भने अर्कै छुट्टै चिज हो, ज्ञानेन्द्र शाह अर्कै छुट्टै चिज हो। ज्ञानेन्द्र शाहको जिम्मामा नेपालको 240 वर्षको दरबार छैन। थियो भने उहाँले महेन्द्र पथको कुरा गर्नुहुन्थ्यो, राजा महेन्द्रको दर्शनको त कुरै गर्नुहुन्न त उहाँ त। अनि कुन दर्शनको आधारमा राजा ल्याएर यहाँ इस्टाब्लिस गर्न चाहनु सक्नुहुन्न उहाँले। अहिले जति पनि गणतन्त्रवादी नेताहरूले उहाँलाई चाहिँ तल ओर्लेर जुन भनिरहेछ नि, सही हो त्यो दुस्साहस नगरे हुन्छ ज्ञानेन्द्र शाहले। तर ज्ञानेन्द्र शाहले यदि मुखले बोलेर म वीरेन्द्रको लिगेसी मेन्टेन गर्छु भने यदि भने चाहिँ फेरि 24 घन्टामा राजतन्त्र फर्किन्छ। फेरि
भनेको संवैधानिक
अब वीरेन्द्रको लिगेसी नै निरन्तर गरौँ भने उनले भनेपछि फेरि 24 घन्टामा राजतन्त्र फर्किन्छ। तर म र मेरो नाति मेरो छोरा बुहारी भन्न थाल्यो भने चाहिँ फेरि फर्किँदैन राजतन्त्र। किन ज्ञानेन्द्र शाहलाई नेपाली जनताले विश्वास गर्दैन, विश्व परिवेशले झन गर्दैन, चिन्दा पनि चिन्दैन, भारतले चिन्छ, अब उत्तर प्रदेशको सिएमले चिन्छ उनलाई, उडिसाको सिएमले चिन्छ, तर अरू विश्व दुनियाँले त राजा ज्ञानेन्द्रलाई चिन्दैन नि त। चिन्छ र?
जस्तो भारतको पनि समर्थन छ भन्ने
के गर्नु त? भारतको समर्थन भए भारत बाहेक अरू कति देशले विमर्थन गरिरह होला। आज भारतबाट त हामीले यो देशलाई मुक्त गर्नु छ। यदि भारतले चाहिँ ज्ञानेन्द्र शाह, प्रचण्ड, केपी ओलीहरूलाई च्यापेको छ भने त यिनीहरूलाई सफाया गर्नुपर्छ। हामीले त यो देशलाई भारतबाट मुक्त गर्नुपर्छ। त्यही नै महेन्द्र पथ हो। महेन्द्र पथ भनेकै छिमेकी देशको दबदबाबाट देशलाई सर्वप्रथम मुक्त गर्नु, त्यो महेन्द्र पथ हो पहिलो काम। महेन्द्र पथको पहिलो काम भनेको के रे? छिमेकी मुलुकहरूको दबदबा यदि छ, घुसपेट छ भने त्यसलाई पहिला हटाऊ, त्यो महेन्द्र पथको पहिलो बुँदा हो। अन्त राजा ज्ञानेन्द्रले, तिम्रो राजा ज्ञानेन्द्रले चाहिँ महेन्द्र पथै बुझेको छैन, उसले पो हामीलाई महेन्द्र पथ बुझाउनु पर्थ्यो त। हामी आफै किताब खोजेर, हामी आफै रिसर्च गरेर महेन्द्र पथ बुझिरहेछौँ। राजा ज्ञानेन्द्रले नेपालमा महेन्द्र पथ पढाउनु पर्ने हो नि त, तर पढाएन। अनि कुत्सित इच्छा के हो त उनको? यस्तै खेल खेलाइरहने, भाले जुदाइरहने, प्रचण्ड केपी जुदाइरहने। त्यसकारणले जति पनि गणतान्त्रिक नेता भन्नुहुन्छ तपाईँ, त्यहाँ ज्ञानेन्द्र पनि सामेल छन्। उनको चालढाल के अहिले कुनै दलको भन्दा कम छ? उनको बोली आवाज के दलको भन्दा कम छ? यी गणतान्त्रिक दलहरूकै दायराभित्र बोलिरहेछन् त उनी, अघोषित दल हुन् ज्ञानेन्द्रजी, यिनले हार्छन्। अनि राजा वीरेन्द्रको लिगेसी फेरि यो देशमा सुचारू हुन्छ, जहाँ विश्वले मान्यता दिन्छ। यो त हामीले धेरै अगाडि भनिसकेको कुरा हो। अब 2-4 दिन हेरौँ न।
त्यो लिगेसीको बारेमा अलिकति आम मान्छेले बुझ्ने तवरले भनिदिनुहोस् न, कस्तो
लिगेसीको बारेमा धेरै कुराहरू बाहिर आइसकेको। राजा वीरेन्द्रको लिगेसी जिउँदैछ। पहिलो कुरा, राजा वीरेन्द्रको त्यो लिगेसी जिउँदैछ भनेपछि त अब राजा वीरेन्द्रको लिगेसी जिउँदैछ भने त्यहाँ अरू आउरे भाउरेहरूले ठुलो कुरा गर्न मिल्छ?
होइन, बुझ्ने हिसाबमा भनिदिनुहोस्।
त्यही बुझ्ने हिसाबमा भनेको मैले, राजा वीरेन्द्रको लिगेसी जब चाहिँ एक्टिभ छ भने, अहिलेसम्म जीवित छ यो देशमा भने, त्यहाँ अरू औँसियारहरू दरबारका केही आइमाईहरूले अस्ति चाहिँ घटिया इन्टरभ्यू दिइरहेको थिए, त्यो बौला दिपेन्द्रले मारेको हो भन्दै थियो त्यो आइमाईहरू। अनि त्यस्तो त्यस्तो आइमाईहरू खडा गरेछ दरबारमा, त्यस्तो त्यस्तो जातक आइमाईहरू ल्याएर दरबारमा हालेपछि दरबार त सिधिहाल्छ नि त, सिधिँदैन? अभिशप्त दरबार थियो, कसले अभिशप्त बनायो? होइन, वीरेन्द्र त अभिशप्त नगरौँ भनेर अरूले बनायो किन? वीरेन्द्र राजालाई दोष दिन मिल्दैन, उसलाई मात्र दोष दिन मिल्दैन। होइन, ऊ त डेमोक्रेटिक राजा हो, के दोष दिने उसलाई, के दोष दिने? जसले चाहिँ नि कु गर्नुहोस् महाराज भन्दा होइन कु गर्दिनँ म जनमत सङ्ग्रह गर्छु भनेर 36 सालमा जनमत सङ्ग्रह गर्नु उहाँले, त्यस्तो राजालाई दोष दिनु त मिल्दैन त। त्यस कारणले 2001 जेठ 19 शुक्रबार राति 9, 9:30 बजेबाट फेरि देश सुरु हुनुपर्छ एकचोटि, हुन्छ फेरि यो लेखेर राख्नुहोस् र यति नै गरौँ। धन्यवाद।